Hello everybody, my name is Yuvak Tamang and welcome back to my channel. आज चाहिँ म सिटी एक्सप्रेसको बारेमा भन्न गइरहेको छु र सिटी एक्सप्रेसको अघिल्लो भिडियो पनि अपलोड गरेको थिएँ मैले, नेपालमा कसरी पैसा पठाउने भनेर। र आज चाहिँ म के देखाउन गइरहेको छु भने चाहिँ हाम्रो यो सिटी एक्सप्रेसको कार्ड है, सिटी एक्सप्रेसको कार्ड चाहिँ मैले फेरि रिक्वेस्ट गरेको थियो। योभन्दा अघिल्लो भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला, त्यसमा मैले कसरी रिक्वेस्ट गर्ने भनेर भनेको थिएँ। भने मैले चाहिँ यो दुइटाको बारेमा भनेर सिकाएको थिएँ है। जस्तै कि अब माथिको चाहिँ वालेटमा के भन्छ पैसा ब्याङ्कबाट भनौँ न एटिएमबाट हालेर वालेटमा सिधै आउँछ भने तलपट्टि चाहिँ त्यो रेमिट हाम्रो कार्डमा चाहिँ जो मान्छेलाई पठाउनु पर्ने, जस्तै कि आमा बुवाको नाम भएको छ भने चाहिँ त्यसमा चाहिँ हामीले भनौँ न डाइरेक्ट जसको नाममा पठाउनु पर्ने त्यसको नाममा डाइरेक्ट जान्छ। जस्तै कि त्यो कार्डमा चाहिँ अब वालेटमा हाल्नु छ भने चाहिँ मेरो नाम भएर आउँछ भने वालेटमा चाहिँ जस्तै वेट let me so होइन, यहाँ चाहिँ मेरो वालेटको भनौँ न यो कार्डमा चाहिँ मेरो नाम छ, त्यसैले मेरो डाइरेक्ट वालेटमा पैसा जान्छ भने अर्को कार्डमा चाहिँ कस्तो हुन्छ भने यो तल चाहिँ युवक तामाङ लेखा आउँदैन। जस्तै मेरो नाम युवक तामाङ भयो भने मेरो युवक तामाङ लेखा आउँदैन, त्यसमा चाहिँ अर्कैको नाम लेखा हुन्छ। जस्तै कि आमा बुवाको नाम छ भने आमा बुवाको नाम लेखा हुन्छ, अनि डाइरेक्ट हाल्ने बित्तिकै त्यो पैसा चाहिँ डाइरेक्ट आफ्नो आमा बुवालाई जान्छ है। अनि त्यो भर्दाखेरि चाहिँ जस्तै कि आमा बुवाको ब्याङ्क नम्बर वा आमा बुवाको सिटी एक्सप्रेस कार्ड भनौँ न एकाउन्टहरू छ भने वा नभई डाइरेक्ट क्यास पिकअप पनि गर्न पायो है। र ढिलो नगरिकन है आज चाहिँ मैले न्यू वालेट कार्ड भनेर चाहिँ मैले फेरि मगाएको थिएँ है देखाउनको लागि, र यो आइपुगिसकेको छ है, मेरो हातमा छ। हिजो म कामबाट फर्केपछि बेलुका मैले आफ्नो पोस्ट बक्स चेक गर्दाखेरि चाहिँ आइसकेको रहेछ। र म यो एकचोटि ओपन गरौँ है, कस्तो हुन्छ कार्ड भनेर देखाउँछु। र यो मसँग छ, पहिल्यै छ है, तर यो देखाउनको लागि चाहिँ यो कार्ड तपाईँहरूले रिक्वेस्ट गर्नुभन्दा यसरी आउँछ, तपाईँको एड्रेसमै आउँछ, टक्क एड्रेस दिएपछि। ओके, ओपन गरौँ। ओके, तपाईँको नाम र एड्रेस यहाँ भइहाल्छ होइन, नाम र एड्रेस भइहाल्छ यहाँ। अब यहाँ खोलौँ हेरौँ है। ओके, र यो कार्ड चाहिँ मैले रिक्वेस्ट गर्ने कारण चाहिँ के भने यसमा चाहिँ पहिलाको कार्डमा चाहिँ भने यो पुरानोवाला थियो कि, जस्तै कि यसमा चाहिँ जेपी ब्याङ्कबाट मात्रै मिल्छ भन्ने कुरा थियो कि यो चाहिँ, अनि लसनबाट मिल्दैन भन्ने कुरा गरेको थियो भने मैले त्यो दिन भिडियो बनाउँदा बनाउँदै मैले के याद गरेको थिएँ भने यहाँ जेपी ब्याङ्क र लसन पनि भनेको छु कि एस लसन भनेको छु कि होइन। अनि त्यो कारणले गर्दाखेरि त्यो लसनमा पनि युज गर्न मिल्छ त भने मलाई अलिकति शङ्का लाग्यो होइन। अनि त्यसपछि चाहिँ ल ठिक छ नि त, एकचोटि फेरि नयाँ कार्ड मगाएर हेरौँ न त भन्नु भनेको। र नयाँ कार्ड चाहिँ यसरी आइपुगिसकेको छ है। नयाँ कार्ड त यस्तो रहेछ, माथिको जेपी भनेर लेखाएको छ भने। ओके, यो निकालौँ पहिला है, सरी। ओके, वाउ, खतरा नयाँ आएर चाहिँ गाइज। अब यहाँ है तल र माथिमा हेरौँ है, अब दुइटैमा मेरै नाम छ। अब यो नयाँ कार्ड है, यो अगाडिको नयाँ कार्ड पनि, यो पछाडि त पुरानो कार्ड है। यो चाहिँ म युज गरिरहेको थिएँ भने अबदेखि चाहिँ यो युज गर्छु। र यसमा चाहिँ, यसमा र यसमा एउटा नम्बर छ, एउटै नाम, अब नाम त एउटा भइहाल्यो होइन। भनेपछि यहाँ चाहिँ के फरक भेट्यो भने माथि जेपी लेखेको रहेछ कि जेपी ब्याङ्कमा युज गर्नु मिल्छ भनेर होइन। अनि मैले ठ्याक्क हेर्ने बित्तिकै यो पछाडि पनि रहेछ क्या। पछाडि चाहिँ यहाँ के छ भने, याद भने के भन्छ यार यसलाई इङ्ग्लिसमा, जस लसनको एटिएममा गएर हामीले पैसा हाल्न मिल्ने रहेछ है, डबल है, राम्रो रहेछ है। यहाँ जेपी हो भने यहाँ लसनको रहेछ है। ल त्यसैले मैले रिक्वेस्ट गरेको, फाइदै भएछ है। एटिएम अनि जेपी भयो भने यो पुरानो कार्ड हो। यो पुरानो कार्डमा चाहिँ पछाडि केही छैन, फेरि पछाडि त क्युआर छ। क्युआरमा चाहिँ के छ भने सपोर्टेड टिमको बारेमा छ है। अनि यहाँ चाहिँ कसरी पैसा डिपोजिट गर्ने भनेर लेखेको छ, how to deposit money through Japan Post Bank ATM भनेर लेखेको छ है। अनि यहाँ चाहिँ स्टेप बाई स्टेप लेखेको छ। ल यहाँ अब तपाईँहरूलाई थाहा छैन भने यो स्क्रिनसट लिएर you can होइन डिपोजिट the money withdraw है, पैसा राखेको छ भने चाहिँ फेरि। अनि ओके, अब चाहिँ हामी यो नयाँ कार्ड युज गर्नेछौँ है अबदेखि। मैले पनि अहिलेसम्म लसनमा चाहिँ अहिलेसम्म गएर पैसा डिपोजिट वा भनौँ न पैसा पठाएको छैन। एकचोटि पैसा आएपछि चाहिँ एकचोटि ट्राई गरौँ है यो लसनमा पनि, तर अहिले नै ट्राई नगरौँ। अनि मसँग अहिले चाहिँ लगभग मसँग छ ओके 2806 है, 2806 रुपियाँ रहेछ मैले अहिले सिटी एक्सप्रेसमा राखिरहेको पैसा चाहिँ होइन। अनि यो पैसा म लसनको एटिएमबाट विथड्र गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा छ। पक्कै पनि विथड्र गर्न सक्छु होला। र तपाईँहरूलाई पनि अहिले राम्रो रहेछ है, अहिले नयाँ कार्ड आएको रहेछ सिटी एक्सप्रेसको, लसन र जेपी ब्याङ्कमा दुइटै ठाउँमा युज गर्नु मिल्ने तरिकाले होइन, दुइटै ठाउँमा टक्क मिलाएर डबल साइड बनाएको रहेछ भने यसमा चाहिँ जम्मा सिङ्गल साइड मात्रैमा छ र पछाडिपट्टि केही छैन है। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है रिक्वेस्ट गरेर है, नयाँ कार्ड आएको रहेछ, कसै कसैलाई थाहा छैन भने रिक्वेस्ट गरेर गर्न सक्नुहुन्छ है।
ल गाइस, म चाहिँ अहिले लसनको एटिएममा छु अहिले। यो लसनको एटिएममा भएको कारणले अब यो युज गरेर म पैसा झिक्छु है। यहाँ चाहिँ कार्ड हाल्ने ठाउँ छ है, यसको पछाडि जेपीको भइहाल्यो लसनको है। नयाँ कार्ड युज गर्दैछु, 2000 थियो मेरो वालेटमा, त्यो झिक्दैछु। यो हालेँ मैले है। यहाँ इङ्ग्लिस गाइड पनि छ है, इङ्ग्लिस गाइड पनि छ, थिचेर हुन्छ। म इङ्ग्लिस गाइड चाहिँ थिच्दैन। ओके, म यो कार्ड हाल्दैछु। 2800 थियो, कति रुपियाँ काट्छ, 300 रुपियाँ काट्छ होला, त्यसो भने 2000 मात्रै थियो। निक्ल्यो पैसा निक्ल्यो केटा।